र हामी कृष्ण प्रणामी मन्दिर
मनहरी 9 ज्यामिरे
मनहरी 9 ज्यामिरेमा आज यहाँ परमधामको हामी आनन्द लिइरहेका छौँ र अष्टप्रहर लीलामा हामी कहाँ कहाँ हुन्छौँ र कसरी मूल मिलावासम्म पुग्ने त्यो तयारी हामी गर्दैछौँ, हैन? र सबैभन्दा पहिले आफैले आफैलाई हामीहरूले यहाँबाट चिन्तन गर्दै गर्दै जाँदाखेरि, हैन, चितवन एकछिन गरौँ। विराटको अलिअलि ज्ञान छ कि छैन? र हामी पहिले अहिले मृत्युलोकमा छौँ र मृत्युलोकभन्दा माथि पितृलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक। सत्यलोकमा ब्रह्मा विष्णु महेशको तीन पुरी छन्। त्यहाँबाट माथि अष्टावरण, ओमकार ज्योतिस्वरूप, प्रतिबिम्ब ज्योतिस्वरूप, प्रतिबिम्ब गायत्री, मोहतत्व, इच्छाशक्ति, सात शून्य अनि आदिनारायणको धाम आउँछ। हो, यति सबनलाई क्षर पुरुष भनिन्छ, जो पहिले थिएन, अहिले छ, पछि रहँदैन। यो सपनाको पुरुष यहाँसम्म मानिन्छ। अब यो हद्द भनेको यति हो, हद्द पार बेहद्द है। अब बेहद्दमा अव्याकृत ब्रह्म, सबलिक ब्रह्म, केवल ब्रह्म, सत्स्वरूप ब्रह्म, यी अक्षर ब्रह्मका चार अन्तस्करणहरू हुन्, अहम, चित्त, बुद्धि, मन। यसैमा 8 भिस्त, 8 मोक्ष स्थानहरू पनि छन् र यो सबैलाई पार गरेपछि अनि हामी परमधाममा प्रवेश गर्छौँ। र परमधामको बडीराङ यो भयो, यो छोटीराङ, यो बनकी नहर, यो माणिक पहाडको हद्द, यो जबेरौँकी नहर, यो अक्षरधाम अनि यो जमुनाजी, यो सात वन अनि रङ्गमहल। यसरी हामी ध्यान गर्दै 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 जान्छौँ। अब हामी यहाँ पुगे पछाडि चाँदनी चोकमा पुगेपछि अब यहाँ कस्तो छ, के के छ भन्दा एउटा भजन गाएर हामीहरूले यहाँ यसको अनुभव गर्छौँ। हे सखी जमुनाजी तर्दै सात घाट हेर्दै चाँदनी चोकमा जाउँ। सात घाट हेर्दै चाँदनी चोकमा जाउँ। हे सखी 25 पक्ष हेर्दै हेर्दै रङ्गमहलमा जाउँ। हे सखी हेर्दै हेर्दै रङ्गमहलमा जाउँ। 100 सिँढी चढी माथि गई चौतारामा बसौँ। चौताराको दायाँ बायाँ के के छ याद गरौँ। दुई चौताराको बिचमा छ एक सिँढी हो चोक। चोक तो चोकबाट हेरौँ न सखी मूल ढोका कस्तो रहेछ। ढोकाको चौखट हरियो रङ्गको सुशोभित रहेछ। बीचमा करोडौँ सूर्यको जस्तो पल्ला चम्किँदो रहेछ। चम्किँदो। हे सखी 25 पक्ष हेर्दै हेर्दै रङ्गमहलमा जाउँ। हे सखी जमुनाजी तर्दै सात घाट हेर्दै चाँदनी चोकमा जाउँ। चाँदनी चोकमा जाउँ। मूल ढोका खोलेर हेरौँ न सखी कस्तो झिलिमिली। छ छ हजार मन्दिर, छ छ हजार थम्ब, बीचमा तिन तिन गल्ली। अब हामी अगाडि हेरौँ 28 थम्बको चोक। त्यहाँबाट अगाडि हेरौँ न सखी देखिन्छ सबै थोक।
थोक। हे सखी जमुनाजी तर्दै सातघाट हेर्दै चाँदनी चोकमा जाउँ।
हे सखी जमुनाजी तर्दै सातघाट हेर्दै चाँदनी चोकमा
जाउँ। हे सखी 25 पक्ष हेर्दै हेर्दै रङ्गमहलमा जाउँ।
हे सखी 25 पक्ष हेर्दै हेर्दै रङ्गमहलमा जाउँ।
चौरस हवेली पार गरेर गोला हवेली जाउँ।
चौरस हवेली पार गरेर गोला हवेली जाउँ।
अब हेरौँ पाँचौँ हवेली मूल मिलावाको ठाउँ।
अब हेरौँ पाँच हवेली मूल मिलावाको ठाउँ।
12,000 सखी हामी बस्छौँ मिली मिली।
12,000 सखी हामी बस्छौँ मिली मिली।
वरिपरि 64 थम्बा हेरौँ झिली रे मिली।
वरिपरि 64 थम्बा हेरौँ झिली र मिली।
त्यहाँ भित्र राजा श्यामाजी बस्नुहुन्छ हेर।
त्यहाँभित्र राजा श्यामाजी बस्नुहुन्छ हेर।
ध्यानबाट सुर्ताद्वारा दर्शन गरौँ फेर।
ध्यानबाट सुर्ताद्वारा दर्शन
गरौँ फेर। हे सखी जमुनाजी तर्दै सातघाट हेर्दै चाँदनी चोकमा जाउँ।
हे सखी जमुनाजी तर्दै सातघाट हेर्दै चाँदनी चौकमा
जाउँ। हे सखी 25 पक्ष हेर्दै हेर्दै रङ्गमहलमा जाउँ।
हे सखी 25 पक्ष हेर्दै हेर्दै रङ्गमहलमा जाउँ।
बोलो 25 पक्ष परम धाम की जय। सर अब मैले ल्यापटप ल्याएको थिएँ, प्रोजेक्टर थियो भने चाहिँ म सबै देखाइदिन्थेँ। यो भजनमा भनेको कुरो छर्लङ्ग देख्दाखेरि चाहिँ अनि ठ्याक्क आँखा चिम्लिँदाखेरि त्यो ध्यानमा आउँछ होइन। अब त्यो व्यवस्था उहाँ चाहिँ गरेको छ बुढौलीमा चाहिँ। अब प्रोजेक्टर पनि छ अरे, अब मैले त ल्याइनँ उहाँ छ भनेर, नभएदेखि त्यही प्रोजेक्टर भइहाल्थ्यो। अब त्यो पनि कुनै बेला राज्यले गराउनुहुन्छ, अगाडि हाम्रो इच्छा रहिरह्यो भने। र यसरी हामीहरूले पहिले त चाँदनी चोकबाट हामी हरेलाल वृक्ष दुईपट्टि छन्। चाँदनी चोक 166 मन्दिरको हाम्रो प्राङ्गण छ, यस्तै ठुलो आँगन, त्यहाँ हरा वृक्ष लाल वृक्ष दुईवटा छन्। अनि त्यहाँ दुई कुने तिन कुने चौकुने रेतीको चमक हेरिरहँ जस्तो छ। त्यहाँबाट 100 सिँढी चढेर माथि गएपछि चोकमा पुगिन्छ। 200 हातको लम्बाइ चौडाइको चोक छ। चोकको दायाँ बायाँ दुईवटा चबुतरा छन्, एक एक सिँढी अग्ला चबुतरा त्यहाँ देखिन्छ। त्यहाँ 20 थम्ब 22 मेहराब लागेका छन्। त्यहाँबाट मूल ढोका हरियो रङको किवाड भएको अनि दर्पण रङको पल्ला भएको, चौखट रातो रङको छ। त्यो दरवाजाबाट प्रवेश गरेपछि हामी पहिलो 6000 मन्दिरको हारमा पुग्छौँ होइन। अब एउटा मन्दिर भनेको एउटा कोठा होइन, 100 हातको लम्बाइ चौडाइको एउटा कोठा छ। त्यो पार गरेर गएपछि अर्को सानो ढोका छ, त्योबाट छिरेपछि एउटा ठुलो राजमार्ग आउँछ 100 हातको होइन। त्यो राजमार्गै छ त्यहाँ घरभित्रै, त्यत्रो छ त कहाँ यहाँ जस्तो हो र। अब त्यस्तो खालको छ। त्यो पार गरेपछि तपाईँको हामी 28 थम्बको चोकमा पुग्छौँ। 28 थम्बको चोक भनेको चाहिँ हाम्रो घरमा सिटिङ रुम हुन्छ नि, गेस्ट रुम सिटिङ रुम भन्छन्। हाम्रो घर घरमा सबैभन्दा धेरै खर्च गरेको कोठो हुन्छ नि एउटा, पाहुना आउँदा बसाउने, सबैभन्दा धेरै खर्च गरेर मुगा मुगा सामानहरू ल्याएर त्यहाँ राम्रा राम्रा टल्काएर राखेको हुन्छ। सबैभन्दा धेरै खर्च गरेको हुन्छ, सबैभन्दा धेरै युजलेस पनि त्यही हुन्छ। किनभने त्यो भिआइपीको लागि बनाएको, भिआइपी आउँदै आउँदैनन्, अरूलाई पस्नै दिँदैन होइन। त्यो हो, त्यो चाहिँ हाम्रो रङ्गमहलको 28 थम्बको चोक चाहिँ सिटिङ रुम हो। त्यहाँ आउँदा जाँदा बस्ने एकछिन होइन, राज्य महाराजका लीलाका कुराहरू यसो मन्थन गर्ने त्यो ठाउँ हो। अब ठ्याक्कै त्यसको अगाडिपट्टि उभिएर पछाडिपट्टि 6000 मन्दिरको हार भयो, त्यहाँबाट एउटा गल्ली अनि 28 थम्बको चोक, त्यहाँबाट दोस्रो 6000 मन्दिरको हार गएको छ। त्यहाँबाट अगाडि 2 थम्ब 3 गल्ली अनि 4 चौरस हवेली सुरु हुन्छ। चौरस चौरस हवेली चारवटा छन्। त्यहाँबाट पाँचौँ हवेली चाहिँ मूल मिलावा हो। कुरो बुझ्नु, पाँचौँ हवेली मूल मिलावा हो। हो, त्यो मूल मिलावा चाहिँ कहाँनिर रहेछ त्यो थाहा हुनुपर्छ। धेरैले रङ्गमहलको बिचमा सेन्टरमा सम्झिन्छ, सेन्टरमा होइन नि।
त्यही भएर थाहा हुनुपर्छ। अब हामी रङ्गमहलको सेन्टर जान त मान्नुहोस् यो चाहिँ रङ्गमहलको भित्तो हो भने यहाँबाट 1000 मन्दिर गएपछि बल्ल रङ्गमहलको सेन्टर आउँछ। त्यो 1000 मन्दिरमा के के आउँछ त भन्दा तपाईँको यहाँ 6000 मन्दिरको हार भयो, अनि एउटा गल्ली, अनि दोस्रो 6000 मन्दिरको हार, अरूतिर त 2 थम्ब 3 गल्ली छन्, ठ्याक्क 28 थम्बको चोकमा चाहिँ त्यसले 2 गल्लीको ठाउँ लिएको हुनाले एउटा गल्ली देखिन्छ, यता 2 थम्ब 3 गल्ली, दोस्रो 6000 मन्दिरको हार, त्यहाँबाट 2 थम्ब 3 गल्ली, अनि चौरस हवेली सुरु भयो। 4 चौरस 4 गोल, 4 चौरस 4 गोल, 4 चौरस 4 गोल हुँदै 16वटा चौरस हवेली, 16वटा गोल हवेली, भन्दा 32 हवेली भयो। अनि पञ्चमहल्लाको 4 हार, 36 हवेली पार गर्नुपर्छ। एउटा हवेली वरिपरि परिक्रमा गरेर आउँदा 201 हवेली हुन्छ एउटा, त्यस्ता 36वटा हार छन् वरिपरि। त्यति गर्दा पनि बिचमा पुगेको छैन, रङ्गमहलको बिचमा पुगेको छैन। अब कहाँ पुग्यो त भन्दा पञ्चमहल्लाको अन्तिम हारमा पुग्यो। त्यहाँबाट अगाडि 28 मन्दिरको ठाउँमा बगैँचा छ। 28 मन्दिर भनेको 2800 हात, त्यत्रो ठाउँमा चाहिँ अब परमधामको एक हात चाहिँ यहाँको 12 किलोमिटर हुन्छ भन्नुहुन्थ्यो हाम्रो माताजीले मिनिमम, बुझ्नुभयो नि त,
राति 12 किलोमिटर।
12 किलोमिटर। अब 166 मन्दिरमा त हाम्रो यहाँबाट तिनै पुरी सबै आँगनमै आउने रहेछन् यहाँका त। अनि एउटाले आम्मामामा अनि त्यत्रो कसरी हिँड्छ त, अनि सखीहरू पनि त्यत्रै हुन्छ नि त त्यहाँका। एक फड्को हिँड्दाखेरि यहाँबाट कहाँको 1 किलोमिटर, यहाँबाट एक पाइलो हिँड्दा त तपाईँको यहाँबाट सतना पुग्न बेर छैन एकै पाइलोमा।
वातावरण
अब त्यो पनि भन्नको लागि अब बाणीमा के आउँछ भने दाने एका खसखसमै दिखाया 14 तबक्क। एउटा खसखसको दानो भनेको चाहिँ तोरीको दानोभन्दा सानो दानो, त्यसमा चाहिँ 14 लोक देखाउनु भएको राज्यले। तोरीको दानामा 14 लोक देखाउनु भएको भने यो त एक लोकको पनि, भारतको 9 खण्डको पनि, एक खण्डको पनि, भरत खण्डको पनि, भारतको छेउको नेपालको पनि, यो होइन ज्यामिरे। अब बिचरा त दानैमा 14 लोक आउँछ अनि त्यो एक फड्का त एक कुरा भयो त। यहाँ त अमेरिकै पुग्ने रहेछ एकै फड्कोमा। कृष्ण कन्हैयालाल कि त्यस्तो पो छ त। अनि यहाँ बस्नु खप्नु छ त अब। र त्यसरी तर हामीहरूले अब यहाँकै दिल दिमागले सोचौँ अहिले, त्यो त दिल विस्तार गर्नको लागि विशाल रस भनेर ठुलो हृदय बनाउनको लागि हो। तर यहाँ त अब जत्रो दिल दिमाग छ त्यही हिसाबले राज्य महाराजले त्यही भएर यहाँकै हिसाबले हामीहरूलाई पक्राउनु भएको छ। र त्यसरी हामीहरूले जाँदाखेरि
त्यो दिमागमा आउँदैन भन्नु नि होला क्या, त्यत्रो त के रे आओस्।
त्यत्रो त आउँछ न, हाम्रै घरको कुरो किन नआउनु होइन। अब यहाँ सपनाभित्र आएर पो आमामामा कत्रो होला हौ जस्तो लाग्यो,
अहिले हामी सबै नमिलेका छौँ त यहाँ सबैजना अहिले उहाँको कुरो त भइरहेको छ, हाम्रो यहाँ त उहाँ छ त अहिले सुनिरहेको छौँ त अहिले
किन नआउनु, यो सबै रेकर्डिङ भइरहेछ। अब यो चाहिँ कस्तो भन्दा सपनामा पनि हामीहरूले संसारै देखेको हो नि त, हो कि? सपनामा हामी संसार देख्छौँ नि, त्यो पनि 50 करोडकै हो देखेको त, हामीहरू सबै चिज देख्न सक्दैनौँ, तर 50 करोड हो नि त हुन त।
संसार देख्छ।
तर हामी कति देख्छौँ त भन्दा हामी वरिपरि हाम्रो अगाडिको मान्छे देखिन्छ, छेउछाउमा कोही कोही थिए जस्तो लाग्छ, क्लियरली थाहा छैन भन्छौँ हामीहरू होइन। अनि हामी कोहीसँग बोलिराखेका हुन्छौँ, त्यति मात्रै हामीहरूलाई याद हुन्छ। हुन त त्यो पनि 50 करोड हो, त्यो 50 करोड र यो 50 करोडमा कति फरक छ त? त्यस्तै यसमा र उहाँमा चाहिँ त्यति नै फरक छ क्या। हुन चाहिँ 50 करोड हो भनेर त्यही हिसाबले हामीहरूलाई व्याख्या गराउनु भएको छ। र अब ध्यान गरेर जाँदाखेरि मूल मिलावसम्म पुग्नको लागि रङ्गमहलमा के के रहेछ त भन्दा बिचबाट हामी 36 हवेली पार गर्नु पर्दो रहेछ बिचमा जान त। अनि 36 हवेली पार गरेर पनि 28 मन्दिरको ठाउँमा बगैँचा आउँदो रहेछ। बगैँचाभन्दा अगाडि पानीका चारवटा ठुल्ठुला स्तून माथि गएका छन्, त्यसको बिचमा 9 चोक छ, हरेक चोकमा 12-12 हजार मन्दिर छन्। त्यो बिचको चोकको 12,000 मन्दिरको बिचको सेन्टरमा चाहिँ रङ्गपरवाली मन्दिर हो। छन चाहिँ हर तलामा छ, लीला चाहिँ पाँचमी भममा मात्रै हुन्छ, अरू चाहिँ शोभाको लागि मात्रै हो होइन। त्यो शोभाको लागि जस्तो हाम्रो घरमा पनि आलमारीमा त्यो झर्के थाल बटुका ती करुवाहरू सजाएर राख्छौँ नि, त्यो कहिले पनि प्रयोग गर्दैन, देखाउनलाई राखेको।
भान्साको चाहिँ प्रयोग हुन्छ, भान्साको मात्रै प्रयोग हुन्छ।
भान्साको मात्रै प्रयोग हुन्छ, त्यो चाहिँ टल्काएर हाम्रो पनि छन् है, हेर यहाँ न्याउन खोज नि भन्नको लागि हो, त्यो शोभा बढाउनको लागि। त्यस्तै परमधाममा पनि प्रयोग हुँदैन, तर राज्यले विस्तार देखाउनु भएको, राज्यको शोभा विस्तार गरेको हो। त्यहाँ जाने फुर्सदै हुँदैन सबैतिर, अब लीला गर्दा गर्दै कहिले कहिले घुम्न राज्यसँग सल्लाह गरेर जाँदा चाहिँ हुन्छ र त्यसरी जानुपर्छ। र त्यति रहेछ। त्यहाँबाट उता 1000 मन्दिर बल्ल पुग्यो, अब त्यहाँ त्यति नै उता 1000 मन्दिर छ रङ्गमहलको। अब मूल मिलावा चाहिँ कहाँ रहेछ त भन्दा त्यत्रो पर पुग्नु पर्दो रहेछ।
ठ्याक्कै 100 सिँढी चढेर जानुभयो, ढोका खोल्नुभयो, पुजारी महाराज पुगिसक्नुभयो।
सबैजना त पुजारी हुने हो।
यो भनेको हो कि होइन रहेछ भनेर
हेर्दै हुनुहुन्छ। पुग्यो हो।
पुग्यो पुग्यो।
के रहेछ त?
ध्यान नलागेको त कहाँ हुन्छ?
त्यही त नि। र 100 सिँढी चढेर गयौँ, कहाँ पुग्यौँ?
कर्नल।
चोकमा पुग्यौँ। 100 सिँढी पुगेपछि चोकमा, चोकको दायाँ बायाँ के रहेछन्? दुईटा चबुतरा रहेछन्। चबुतरामा के थिए? कति थम्ब थिए? 20 थम्ब 22 मेहराब। मेहराब भनेको सिनगारद्वार, ऊ त्यस्तो यस्तो छ नि दैलामाथि। 20 थम्ब 22 मेहराब। अनि मूल ढोका खोलेर हामी हिँडे अगाडि गएपछि कहाँ पुग्यौँ? पहिलो 6000 मन्दिरको हारमा। अघि भजनले भनेन, पहिलो 6000 मूल ढोका खोलेर पुगेपछि हामी पहिलो 6000 मन्दिरमा पुग्यौँ भनेर अघि भजनमा पनि आयो। 6000 मन्दिर, एक मन्दिरको अब यता 6000 यता यता 6000 सबै थोक छ त्यहाँ मन्दिरमा। तर हामी अर्को ढोकाबाट छिरेर पार जाने बित्तिकै कहाँ पुग्यौँ? पहिलो राजमार्ग गल्लीमा पुग्यौँ। गल्लीबाट अगाडि गल्ली 100 हातको गल्ली पार गरेपछि कहाँ पुग्यौँ? 28 थम्बको चोक। त्यही कुरा आयो अघि। 28 थम्बको चोक भनेको सिटिङ रुममा पुग्यो होइन। त्यहाँ पुगेर हेर्दाखेरि के के देख्यौँ त भन्दा पछाडि 6000 मन्दिरको हार पार गरेर एउटा गल्ली पार गरेर आइयो। यतापट्टि हेर्दा 2 थम्ब 3 गल्ली, दोस्रो 6000 मन्दिर, 2 थम्ब 3 गल्ली, दोस्रो 6000 मन्दिर छ। अब पश्चिमपट्टि के छ? पश्चिमपट्टि रसोईको चोक आइपुग्यो। किन भन्दा सिटिङ रुमकै छेउमा रसोई कोठा हुन्छ नि हाम्रो, गेस्ट रुमकै छेउमा कोठा हुँदैन, मान्छे आएर बसेपछि चिया कफी ठन्डा गरम के चाहियो भने त्यहीँबाट ल्याएर खुर्क दिनु पऱ्यो नि त। परमधाममा पनि ठ्याक्कै त्यसरी बनाइदिएको छ। किनभने सबै मान्छे खानेकुरा गरौँ भने मात्रै अलिक ध्यान दिन्छन् होइन। राज्यले पनि विचार गर्नुभयो यिनीहरूलाई खाना अलिअलि नलोभ्याइकन आउँदैनन् भनेर। अहिले वनभोज खाने प्रोग्राम बनाउँ भने के के खान पाइन्छ भन्छन् होइन। घुम्न जाउँ भने त्यहाँ खान पाइन्छ कि बस्न पाइन्छ कि सुत्न बस्न कस्तो हुन्छ पहिले त्यही सोध्छन् मान्छेले, हो कि होइन। राज्यले पनि अब यहाँ चाहिँ यो कुरा गर्नु पऱ्यो भनेर ठ्याक्कै राखिदिनु भएको सिटिङ रुमकै छेउमा रसोईको चोक। त्यहाँ यहाँ जस्तो पकाउनु पर्दैन, सम्झिसक्दा पाक्ने, हो कि होइन, त्यस्तो राम्रो छ। अनि त्यो रसोईको चोकमा 3वटा देहेलान छन्, 3वटा बरन्डा छन्, खुल्ला ठाउँ बसेर खानको लागि खुल्ला ठाउँ बनाएको। अरू सबै चौरस हवेलीमा त्यस्तो छैन, त्यहाँ मात्रै छ है त। त्यो सबै चेतना। अब त्यहाँ दिवाल देख दिवाल हाँसे थम्बसँग थम्ब, भित्तो देखेर भित्तैसँग गफ गरिराखेको हुन्छ, खाँबाले खाँबासँग हेरेर मुसु मुसु हाँसी हाँसी गफ गरिराखेको हुन्छ। किनभने भित्तो पनि राज्य नै, खाँबा पनि राज्य नै, राज्य नै त्यो रूप धारण गरिदिनु भएको छ त्यहाँ। त्यो खुबी छ क्या त्यो। त्यही भएर राज्यसँग वियोग कहिले हुँदैन, जहाँ हेऱ्यो त्यहीँ राज्यको दर्शन पाइन्छ। परमधाम भनेको त्यस्तो हो। र त्यस्ता ठाउँबाट आएको हुनाले अब त्यस्तै ठाउँमा नपुगिकन आनन्द सुख हुँदैन। जहाँ छैन त्यहाँ खोजिरहेका छौँ, जहाँ छ त्यहाँ खोज्न बिर्सेका छौँ हामीहरूले। त्यसले गर्दाखेरि अब त्यसरी त्यो चौरस हवेली पहिलो भयो रसोईको चोक। अरू 3वटा चौरस हवेली पार गरेपछि पाँचौँ हवेली चाहिँ मूल मिलावाको ठाउँ हो। हो, मूल मिलावा जहाँ हामी बसेर यो संसार हेरिरहेका छौँ, बिस्तरमा सुतेर सपनामा गए जस्तो उहाँ बसेर चाहिँ यो हेर्दैछौँ। यो त्यही मूल मिलावा हो जहाँ हाम्रा प्राण प्रियतम प्राणेश्वर प्राणवल्लभ धामका दुल्हा पिया प्राणनाथ श्री राज्य अनि श्यामजी महारानी बसेर हामी सबैलाई वरिपरि राखेर यो खेल देखाइराख्नु भएको छ। बुझ्नुभयो त कुरा? अनि उहाँ बसेर यो हेरेको मात्रै हो। यहाँ फुस्स हुने बित्तिकै उहाँ जाग्नु पर्यो। त्यहाँ जाग्नको लागि त्यहाँको ज्ञान र ध्यान हुनुपर्छ, अनि मात्रै अन्त्य मति सागति भन्छ हाम्रो शास्त्रले पनि। अन्तिममा जहाँ मति जान्छ त्यहीँ गति हुन्छ अरे। अहिलेको विज्ञानले के भन्छ, as you think so you become. तपाईँ जे सोच्नुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ, हो कि? तपाईँ जे सोच्नुहुन्छ तपाईँ त्यही बन्नु। अहिलेको विज्ञानले प्रुफ गरिसक्यो। त्यही भएर तपाईँ के सोच्नुहुन्छ? हामीले के सोच्नुपर्छ भन्दा म शक्तिशाली ब्रह्म आत्मा हुँ भनेर सम्झिनु पर्यो। के सम्झिनु पर्यो?
म शक्तिशाली ब्रह्मात्मा हुँ।
म शक्तिशाली ब्रह्म आत्मा हुँ। बिहान पनि भन्ने, बेलुका पनि भन्ने, खाँदा पनि भन्ने, सुत्ने बेला पनि भन्ने, उठ्ने बेला पनि भन्ने, त्यो सम्झिनु पर्यो क्या। कस्तो शक्तिशाली? शक्तिशाली भन्नाले कस्तो शक्तिशाली? यस्तो शक्तिशाली मलाई सानातिना कुराले असरै हुँदैन। कसैले गाली गर्यो भने पनि मलाई मतलब छैन, म शक्तिशाली हो, अशक्तिले शक्ति नभएकोले गाली गर्यो।
है, मलाई त असरै हुँदैन, म शक्तिशाली ब्रह्म आत्मा हुँ भनेर सङ्कल्प गर्नु पर्यो। र के के सङ्कल्प गर्ने, बिहान उठेर के के सङ्कल्प गर्ने, ल सबैले भन्नुहोस् है मेरो पछाडि हात जोडेर। यो चाहिँ सधैँ भन्नुपर्छ, आज मात्रै होइन, अनि मात्रै हामीमा परिवर्तन आउँछ। म शक्तिशाली ब्रह्म आत्मा हुँ, म सधैँ खुसी रहन्छु, म कुनै पनि परिस्थितिमा रिएक्ट नगरिकन रेस्पोन्ड गर्छु, मेरो सफलता निश्चित छ, मेरो घरमा सबै प्रेमले बस्छन्, म सबैलाई स्वीकार गर्छु, सबैले मलाई स्वीकार गर्छन्, मलाई कहिल्यै पनि रिस उठ्दैन। ल हेर। है, किन मिल्दैन? भन्दै गर भने पो मिल्छ त, भन्दै भएन भने त कहाँ मिल्छ त? अनि शक्तिशालीलाई त रिस उठ्नै हुँदैन नि त। शक्तिशाली किन रिसाउने त? ऊ शक्तिशाली, उसलाई असरै हुँदैन, शक्ति छ, अनि त्यो रिसलाई कन्ट्रोल गर्ने शक्ति हुँदैन त ब्रह्म आत्मालाई।
उसो सबै शक्ति छ।
कृष्ण कहिले रिसाएका थिए त?
छैन, छैन।
छैन नि। हो, अनि कृष्णको अंश चाहिँ कसरी रिसाउँछन्?
हो,
म कृष्णको अंश हुँ भने मलाई पनि रिस उठ्नु भएन। म कहिल्यै कसैलाई गाली गर्दिनँ।
म कहिले कसैलाई गाली गर्दिनँ।
ल,
यो एउटा अभ्यास हो।
अभ्यास हो क्या। अनि तपाईँले सधैँ भन्नुभयो भने त्यो गुण आउँछ क्या। तपाईँ जे सोच्नुहुन्छ
म कहिले गाली गर्दिनँ भनेपछि गाली गर्न लाग्यो भने झट्ट सम्झिने
सम्झिन्छ नि त।
हो, त्यसो भनेको थियो भनेर कुरा आउँछ नि त।
होइन,
अनि मुख चुरो गरेर थोपिहालेँ।
यस्तो यस्तो यस्तो। अब तपाईँ जे सोच्नुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ। कमसेकम भन्न थालेपछि सोचिन्छ नि त। म ब्रह्म आत्मा हुँ भने ब्रह्म आत्मा कहिले रिसाउँदैन। त्यो गुण आउनु पर्यो नि त, भनेर मात्रै भएन नि त हामीमा, होइन?
होइन, आउनु पर्यो।
अनि बिहान पनि बेलुका पनि जतिखेरै भनेपछि त यो संसारलाई आखिर यत्रो दिन रिसाउँदा पनि केही बिग्रिएन, बरु मेरै अनुहार बिग्रियो, मेरै बेहोरा बिग्रियो, मेरै बानी बिग्रियो, घाटा त मलाई नै रहेछ, होइन?
त्यसै बिग्रिने हो।
गाली सुन्नेवाला त यसको कोटा हो, एकछिन पुरा गर्छ अनि चुप लाग्छ भन्छ, मुसु मुसु हाँसिरहेछ, उसलाई असरै हुँदैन, हो कि होइन? अनि त्यसले गर्दा गाली दिएर त फाइदा रहन्छ नि त, किनभने जे दिइन्छ त्यो आफैले पाइन्छ, हो कि होइन? तपाईँ जे दिनुहुन्छ त्यो आफै पाउनुहुन्छ। अनि तपाईँले आफै पाउनुहुन्छ भने आफैले गाली गरेको, किनभने गाली दिनुभयो भने तपाईँले नै पाउनुहुन्छ। किनभने गाली दिँदाखेरि कसको सुगर बढ्छ?
आफ्नै।
आफ्नै भएर
उसको त लिनु र नलिनु अप्सन छ, एकछिन भट्टाउँछ चुप लाग्छ यो भन्दा मुसु मुसु हाँसिरहेछ, होइन? यता उसलाई असर भएन भने झन् रिस उठ्छ आफूलाई, यसलाई त पत्तै पो छैन यत्रो कराइरहेको छु म भन्छ, झन् उसको दिमागमा अझै रिस चढ्दै जान्छ, होइन? सुगर बढ्यो, प्रेसर कसको हाई हुन्छ?
रिसाउने।
अनुहार रातो न पिरो बाँदरको जस्तो कसको हुन्छ? अब दिँदै त उसलाई छ, मिल्दै उसलाई छ, अब दिएको अर्का छ, लिँदै ऊ आफै छ, अर्कालाई दिएको कि आफै लिएको?
आफैले।
जब घाटा आफैलाई हुँदैछ सबै भने किन घाटा बिहोर्ने, हो कि होइन? प्रेमले भन्दा पो झन् हुन्थ्यो कि बा, छिटो सुन्थ्यो कि बा भन्ने कुरा आउँछ नि त। एकैचोटि हुँदैन, होइन? तर प्रयास भन्न थाल्यौँ भने अनि छिटो परिवर्तन ल्याउनु छ भने चाहिँ बिहान उठेर मात्रै होइन अरे, पानी पिउने बेला पनि त्यो सम्झेर पिउनु अरे, त्यो पानीले पनि सुन्छ। अनि त्यो पानी तपाईँले पिएपछि पानी रग रगमा पुग्छ नि, भित्रैबाट अनि चेन्ज परिवर्तन आउन थाल्छ तपाईँलाई। अहिलेको पानीले तपाईँको गङ्गाजललाई किन पवित्र मान्छन्? गङ्गाजल माथिबाट त्यो बग्दै गङ्गोत्रीबाट बग्दै बग्दै आउँदाखेरि बिचमा कति तीर्थस्थान आउँछन्, काहीँ प्रवचन हुँदै गरेको हुन्छ, काहीँ भजन हुँदै हुन्छ, काहीँ शङ्खध्वनि, काहीँ जयकारा, भजन कीर्तन यसो सुन्दै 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 आएको हुनाले गङ्गाजल त्यति पवित्र भयो, वर्षौँ राख्दा पनि नबिग्रिने, विश्वासले पिउँदा बिमारै निको हुने गङ्गाजल। त्यो गङ्गाजलमा आफै होइन, त्यो सुनेर चाहिँ गङ्गामा त्यो बर्कत एउटा पोजिटिभ भाइब्रेसनले भरियो त्यो पानी। हेर्नुहोस्, पानीमा त्यो ताकत हुन्छ, क्षमता हुन्छ। अहिलेको वैज्ञानिकहरूले प्रुफ गरेका छन् क्या, 3वटा ग्लासमा पानी 3वटा कोठामा राखे अरे क्या, अनि एउटा कोठाको पानीलाई चाहिँ राम्रा राम्रा शब्द सुनाएछन्, सत चिद आनन्द अनन्त अद्वैत शुद्ध साकार प्रेम जीवन सुन्दर, यस्ता यस्ता परमात्माका शब्द सधैँ सुनाउँदै एउटा बिरुवामा लगेर पोखेछन्। अर्को बिचको कोठाको पानीलाई चाहिँ केही पनि भनेनछन्, त्यसै लगेर अर्को बिरुवामा हाल्दैछन्। तेस्रो कोठाको पानीलाई चाहिँ जाने जति गाली गरेर सुनाएछन्, जाने जति सबै गाली सुनाए, अनि गाली गरेर लगेर त्यो पानी चाहिँ तेस्रो बिरुवामा हाल्दैछन्।
परीक्षण गरेको के परिवर्तन हुँदो रहेछ। अब हेर्दै केही महिना त्यसो गरे पछाडि त तपाईँको त्यो राम्रो राम्रो शब्द सुनाएर पानी जुन हालेको थियो त्यो त छिटै फलेर फक्रेर फल फल्न थालेछ। केही नभनेको पानी हालेकोमा त्यो नर्मल वृद्धि भयो, त्यसमा त्यति परिवर्तन आएन। गाली गरेर हानेको त्यो हालेको पानी त मुर्झाएर सबै गएर मरेछ, त्यो बिरुवै मरेछ क्या त। हेर्नुहोस् अब भनेको जलले त्यसरी ग्रहण गर्छ क्या शब्दलाई, हो कि होइन? अनि त्यो जलले त्यसरी नै परिवर्तन ल्याउँछ आफूमा पनि, पानीले पनि। त्यही भएर त भनेको त किचनमा, यहाँ चाहिँ किचन भन्छन्, उहाँ रसवती रसोईको चोक भनिन्छ। यहाँ चाहिँ किन किचन भने धेरै किचकिच हुन्छ अरे त्यो, होइन?
हो, नुन भएन, खुर्सानी बढी भएन, मह
किचकिच गर्ने। आज के पकाएको यो भनेर
भएन।
त्यसो भन्छन्। अनि रसवती रसोईको हवेली भनिन्छ, रसै रसको प्रभाव भने त्यहाँ भजन, राज्यका बाणी, प्रवचन लगाएर आफूले आफूले पनि सुन्दै त्यो अन्नले पनि सुन्छ अरे क्या। अनि त्यो अन्न त्यो हो, त्यही भएर त्यो चाहिँ महाप्रसाद हुन्छ। त्यसरी भजन कीर्तन गर्दै भजन गुनगुनाउँदै पकाएको चाहिँ प्रसाद हुन्छ। त्यो खानेवालालाई पनि त्यस्तै आनन्द हुन्छ। रिस उठेको मान्छेलाई भात पकाउन कहिले पनि नदिनु, रिसाएर नि त भात बताउँदै चलाउँदै गएर त्यसका चाहिँ जगाटा छर्छु म, पखोस् न आज त्यसलाई भन्दै पकाएछ भने त्यो विष भयो, त्यो अन्नले सबै सुनिराखेको हुन्छ, हो कि? यो एकदम वैज्ञानिकको प्रुफ भएको कुरा हो। यो खानेलाई पुरै असर हो।
खानेलाई नि त्यसले असर।
त्यो दिन झगडा भएन भने मलाई भन्नु, त्यस्तो हुन्छ। त्यही भएर अन्नम ब्रह्म, अन्नलाई ब्रह्म, ब्रह्मलाई ब्रह्मकै हिसाबले हामीहरूले सम्बोधन गर्न सक्नुपर्छ। अनि पानी पिउँदाखेरि, बिहान पिउँदाखेरि तपाईँले म शक्ति, अघि मैले भनेका सङ्कल्पहरू सर र मनमा सम्झिनु, म शक्तिशाली ब्रह्म आत्मा हुँ, म शान्ति छु, म स्वस्थ छु, होइन, म सधैँ खुसी छु, मेरो सफलता मेरो निश्चित छ भनेर हो त्यस्ता शब्द सोचेर पिउने गर्नुभयो भने छिटो परिवर्तन आउँछ। अनि अर्काको घरमा गएर पानी पियो भने त झन् गर्नै पर्छ, किनभने त्यो घरमा कति झगडा भएको छ के थाहा, त्यो पानीले के के सुनेको छ, होइन? हो कि? त्यो पानी उहाँ ट्याङ्कीबाट यहाँ आउन्जेलसम्म बाटामा कसले के के भन्यो होला त्यो सुन्दै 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 आएको छ। अनि त्यो घरमा के के भनेका छन् अब, अनि त्यसलाई त अमृत बनाउनु परेन। हो, त्यो बिहान त्यति सङ्कल्प गरेपछि पानी जल अब अमृत भयो,
त्यो भात सबै त्यसले दिन्छ राखेको छ।
सबै राखेको हुन्छ। त्यसले गर्दाखेरि हो त्यसरी हामीहरूले आफ्नो शक्ति बढाउन सकिन्छ। अनि म कहिले रिसाउँदिनँ भनेर सधैँ भनेको छ भने त रिसाउने बित्तिकै हे म त त्यो होइन, म त ब्रह्म आत्मा त म कहाँ रिसाइराखेको भनेर झसङ्ग हुन्छ नि त। अनि बिस्तारै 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 गर्दै मान्छेले आफ्नो स्वभावमा परिवर्तन ल्याउँछ। नभए यो स्वभाव त जन्म जन्मान्तरको हो नि त। यो त कति योनि यो जीवले सबै पशु हुँदै पक्षी हुँदै किरा फटेङ्ग्रा हुँदै कुकुर हुँदै भुक्दै भुक्दै आएको जीवको संस्कार छ यहाँ। त्यही भएर सानो सानो कुठा कुरामा झनक्क रिसाउने झन्के हाम्रो स्वभाव हुन्छ नि, त्यसलाई परिवर्तन गर्न चाहिँ यसरी सुरुवात गर्नुपर्छ। नभए त भजन गाएर मात्रै गरेर मात्रै हुँदैन, आफूमा परिवर्तन आउनु पर्यो। कण्ठी बाँधेर मन्त्र जपेर मात्रै परिवर्तन आएन भने पुगिँदैन। त्यो क्वालिटी आउनु पर्यो नि त, ब्रह्म आत्माको लक्षण आउनु पर्यो नि त हामीमा, हो कि होइन? त्यो लक्षण ल्याउनलाई चाहिँ आजैबाट हामीहरूले सङ्कल्प गर्न एकदम जरुरी छ सुन्दर साथजी। र त्यस प्रकारले हामीहरूले बिहान सङ्कल्प गरेर भोजन गर्ने अगाडि पनि सङ्कल्प गर्ने, दिउँसो पनि सङ्कल्प गर्ने, बेलुका पनि सुत्ने अगाडि पनि त्यसरी सङ्कल्प गरेर हाम्रो जीवनलाई हामीहरूले धन्य बनाउन सक्छौँ। बोलो कृष्ण कन्हैया लाल की।